www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा रियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। साउन 15 गते आज नेपाली समाजमा खीर खाएर मनाइँदै वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीनकालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको विश्वास गरिन्छ। पछिल्लो 24 घण्टामा देशभर थप 3611 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1816 जना संक्रमण मुक्त, 27 जना संक्रमितको मृत्यु। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माधव कुमार नेपाल पक्षले राखेको दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार गर्न नसकिने बताए। महासचिव पोखरेलले नेपाल पक्षले सञ्चार माध्यम मार्फत राखेका ती प्रस्ताव पार्टीको विधि र विधानभन्दा फरक ढङ्गले आएको उल्लेख गर्दै स्वीकार गर्न नसकिने प्रतिक्रिया दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम बहादुर रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न सरकारसँग माग गरे। एमसीसीमा राखिएका कतिपय प्रावधान नेपालको संविधान विपरीत रहेको, त्यो नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता, नेपालको राष्ट्रको हित विपरीत रहेकाले त्यसलाई संशोधन नगरी अघि बढाउन नमिल्ने बताए। एमाले नेतृत्वको सरकारमा सहभागी भएका जसपाका 3 सांसद फेरि पदमुक्त भए। लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले शुक्रबार सूचना जारी गर्दै सन्तोष कुमार पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डे लम्साल पदमुक्त भएको जानकारी दिए। मुख्यमन्त्री शङ्कर पोखरेल सङ्कटमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपा नेपालको आधिकारिकता सम्बन्धमा गरेको निर्णय विरुद्ध महन्त ठाकुर पक्षले सर्वोच्च अदालतमा रिट दायर गर्यो। उपेन्द्र यादवलाई जसपाको आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय खारेजीको मागसहित महन्त पक्षले सर्वोच्चमा रिट दिए। उक्त रिटको पेशी आइतबारका लागि तोकियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन भदौमै हुने बताए। क्रियाशील सदस्यता विवाद समाधान गर्न शुक्रबार बुढानीलकण्ठमा बसेको बैठकमा प्रधानमन्त्री समेत रहेका देउवाले पार्टीको महाधिवेशन भदौमै गरिने बताए। नेपाली कंग्रेसका सांसद प्रदीप गिरीले नेपालीहरूलाई विदेशी डलरको मात्र भोक रहेको बताए। उनले साझा विदेशी नीति अवलम्बन गर्न नसकेको समेत उल्लेख गरे। भारत, चीन, अमेरिका, युरोपेली युनियन र जापानमा भने साझा विदेशी नीति हुने, तर नेपालमा त्यस्तो व्यवस्था कार्यान्वयन गर्न नसकिएको भनाए। सांसद पदमा पुनर्बहालीको मागसहित पूर्व माओवादी केन्द्रका 4 जना नेताहरूले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथिको सुनवाई स्थगित। शुक्रबार न्यायाधीश अनन्त मोहन भट्टराईको इजलासमा पेशी तोकिएको भए पनि निवेदकका कानुन व्यवसायीको माग अनुसार पेशी स्थगित भएको सर्वोच्च अदालतले दियो जानकारी। नेपालका लागि चिनिया राजदूत हो याङसी र अर्थमन्त्री जनार्दन शर्माबीच भेटवार्ता। मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले कोभिड विरुद्ध जनतालाई खोप ल्याउन सरकारको प्राथमिकता भएको भन्दै चीनबाट थप खोप खरिदको लागि प्रक्रिया अघि बढाएको र सो कार्यमा राजदूतबाट सहयोगको अपेक्षा रहेको बताए। पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य गोकुल बास्कोटाले एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई असन्तुष्टहरूको झुण्डको संज्ञा दिए। प्रेस चौतारी नेपाल काभ्रे शाखाको आयोजनामा गरिएको सदस्यता वितरण तथा अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै बास्कोटाले कुण्ठा मात्रै बोकेको झुण्डको कुनै राजनीतिक एजेन्डा नहुने बताए। नेता नेपालले आफ्नै पार्टीको सरकारलाई कंग्रेस सभापति शेरबहादुर देउवाको हातमा सुम्पेको लगाए आरोप। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका सबै निकायका कर्मचारीलाई 20 भदौभित्र सम्पत्ति विवरण पेश गर्न निर्देशन दियो। मन्त्रालयले मातहतका विभागहरू, प्रतिष्ठानहरू, केन्द्रहरू, अस्पतालहरू र परिषदहरूमा कार्यरत निजामती कर्मचारी बाहेक अस्थायी, स्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीलाई सम्पत्ति विवरण भर्न निर्देशन दियो। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले पार्टी नेतृत्वको वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताए। नेता थापाले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न पनि आग्रह गरे। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले शुक्रबारबाट कार्यभार सम्हाले। पदभारपछि बोल्दै नवनियुक्त प्रमुख शेरचनले आफू संविधान अनुसार चल्ने बताए। 34 बुँदे माग राख्दै गत वैशाख 20 गतेबाट आन्दोलनमा उत्रिएका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै प्रधानमन्त्री निवास घेर्ने चेतावनी दिए। नेपाल शिक्षक महासंघमा आबद्ध शिक्षक काठमाडौँको माइतीघर मण्डलामा अनसन सुरु गर्दै दिए चेतावनी। आज चीनबाट थप 8 लाख भेरोसेल खोप काठमाडौँ आइपुग्यो। नेपालले खरिद गरेको 40 लाख डोज मध्येको यो अन्तिम खोप। थप 8 लाख डोज खोप ल्याउन निगमको जहाज साउन 24 गते बेजिङ जाने। अवैध रूपमा मदिरा उत्पादन गरी बिक्री गर्ने गरेको आरोपमा प्रहरीले एक चिनिया नागरिकलाई पक्राउ गर्यो। चिनिया नागरिकले अवैध रूपमा मदिरा उत्पादन गरी बिक्री वितरण गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा काठमाडौँको ठमेलबाट चीनको जियाङसुका 56 वर्षीय छि जीवी पक्राउ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको आर्थिक वर्ष 2077-78मा कुल विनियोजित रकमको 97.35% कार्य प्रगति भएको नेपाली सेनाले जनायो। शुक्रबार नेपाली सेनाले आयोजना गरेको पत्रकार सम्मेलनमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको आर्थिक वर्ष 2077-78को वार्षिक कार्य प्रगति स्थिति तथा चालु आर्थिक वर्ष 78-79को वार्षिक कार्यक्रम प्रस्तुत गर्दै आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले गत आर्थिक वर्ष 2077-78मा 8 अर्ब 96 करोड 88 लाख विनियोजन भएकोमा वार्षिक प्रगति 97.35% भएको जानकारी दिए। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कन र तिब्बती बौद्ध धर्मगुरु दलाई लामाका प्रतिनिधिबीच नयाँ दिल्लीमा भएको भेटवार्ताप्रति चीनले आपत्ति जनायो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिचियानले उक्त भेटवार्ताप्रति आपत्ति जनाउँदै तिब्बतको विषय चीनको नितान्त आन्तरिक मामिला भएको र यसमा कुनै पनि विदेशी हस्तक्षेप स्वीकार्य नहुने बतायो। अमेरिकालाई फेरि यस्ता गतिविधि नगर्ने दियो चेतावनी। नेपाली स्प्रिन्ट धावक सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाट बाहिरिन्। महिला 100 मिटर दौडमा सहभागी बनेकी नेपाली खेलाडी चौधरी आफ्नो हिटको 8औं स्थानमा रहँदै बाहिरिन्। सरस्वती बाहिरीसँगै सकियो नेपाली खेलाडीको टोकियो ओलम्पिकको यात्रा। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।